कहिलेकाहीँ जीवनमा यस्तो समय आउँछ जहाँ अस्पताल खुल्ला हुँदैन, डाक्टरले फोन उठाउँदैनन्, औषधिले निको पार्नुको सट्टा औषधिको रियाक्सन हुन थाल्यो भने परिवारको आशा हराउँदै जान्छ। तर त्यही अन्धकारको बीचमा एउटा सामान्य प्राकृतिक उपायले कसैको जीवन नै बदलिदियो भने, आज म तपाईहरूसँग एउटा यस्तो वास्तविक कथा सेयर गर्न गइरहेको छु जसले हामीलाई सम्झाउँछ, स्वास्थ्य केवल औषधिमा होइन, सही जीवनशैली र प्रकृतिसँगको सम्बन्धमा पनि लुकेको हुन्छ। नमस्कार सबैलाई। म अहिले एउटा धेरै प्रेरणादायी र वास्तविक कथा सेयर गर्न गइरहेको छु। यो कथा उदयपुरका उषा चौधरीको हो। मैले नामै भनिदिएँ। कोभिडको कठिन समयमा त्यो परिवारमा निकै ठुलो समस्याबाट गुज्रियो। अचानक पेटमा असहाय पीडा सुरु भयो। हस्पिटलहरू राम्ररी खुलिरहेका थिएनन्, सबैतिर बन्द, कसैलाई भेट्न, उपचार गर्न सबै कुरा कठिन थियो। पछि विराटनगर पुगेर चेक जाँच गर्दा मृगौलामा पत्थरी भएको पत्ता लाग्यो। डाक्टरले दबाई लेखिदिनु भयो। उहाँहरूले दबाई लिएर घर फर्किनु भयो र त्यो दबाई खान सुरु गर्नुभयो। तर दुर्भाग्यवश त्यो औषधिको साइड इफेक्ट्स भनौँ भएर शरीरभरि नै स्वेलिङ हुन थाल्यो, सुनियो। डाक्टरलाई फोन गर्दा सुरुमा ठिक भइहाल्छ, यो कहिलेकाहीँ यस्तो हुन्छ भनेर भन्नुभयो, नआतिनुस्। तर कोभिडको अवस्था र त्यति बेलाको जुन किसिमको तनावको अवस्था थियो, क्वारेन्टाइनको अवस्था, डाक्टरले पछि फोनै उठाउन छोड्नुभयो, रेस्पोन्स नै आउनै छोड्यो। उहाँको परिवार झनै डराउन थाल्यो। त्यसै बेलामा उहाँका श्रीमान कहिलेकाहीँ डब्लुएलएस रिसर्चका भिडियोहरू हेर्नुहुन्थ्यो, डब्लुएलएस रिसर्चमा हुने लाइभ सेसनहरू एटेन्ड गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो। त्यहाँबाट फेसबुकमा है, त्यहाँबाट एउटा सामान्य सुझाव उहाँहरूले पाउनुभयो कि आँपको पातको चिया पियो भने धेरै समस्याहरू ठिक हुँदो रहेछ। सुरुमा त्यो सामान्य लाग्न सक्छ, तर जब परिवारले निश्चय गर्नुभयो, निश्चित गर्नुभयो कि अब आँप अरू के नै उपाय छ र, आँपको पातको चिया सुरु गरौँ न खान, किनभने यति बेला हस्पिटल पनि छैन, डाक्टरले रेस्पोन्स गरिराखेको छैन। जब नियमित उहाँहरू आँपको पातको चिया बनाउँदै प्रयोग गर्न थाल्यो, केही दिनमै त्यो शरीरको सुन्निएको भागहरू कम हुन थाल्यो र समस्याहरू बिस्तारै घट्न थाल्यो। एक हप्ताभित्रै यति धेरै सुधार देखिन थाल्यो कि उहाँहरू नै छक्क पर्नुभयो। त्यसपछि उहाँहरू डब्लुएलएस रिसर्चसँग जोड्नको लागि प्रयास गर्न थाल्नुभयो। धेरै प्रयासपछि डब्लुएलएस रिसर्चसँग हामीसँग जोड्नुभयो, नजिकिनुभयो। त्यसपछि जीवनशैली, खानपान, ह्याबिट्स, माइन्डसेट र प्राकृतिक वेलनेसको बारेमा पनि सिक्नुभयो। बिहान बिहान 4 बजेदेखि 5 बजे हुने ध्यान सेसनमा आउन थाल्नुभयो। उहाँहरूको समस्या जति पनि थियो, टाउको दुख्ने, कहिलेकाहीँ एङ्जाइटी, फ्रस्ट्रेसन, ती सबै समस्याहरूबाट बाहिर निस्किँदै पुरै स्वस्थ र सकारात्मक जीवनतर्फ अघि बढ्न थाल्नुभयो। त्यति मात्र होइन, 10 दिनसम्मको हुने विपश्यना ध्यान, भरतपुर चितवन आएर 10 दिनको विपश्यना ध्यान पनि एटेन्ड गर्नुभयो। साथीहरू, कहिलेकाहीँ समाधान धेरै टाढा हुँदैन, हामीले बिर्सेको प्रकृतिमा पनि हुन सक्छ, हाम्रो दैनिक बानीमा हुन सक्छ, हाम्रो सोचाइमा हुन सक्छ। आज धेरै मानिसहरू राम्रोसँग खानपान गर्न सकिराखेको छैन, राम्रो जीवनशैली अपनाउन सकिराखेको छैन, विभिन्न रोगहरूबाट मात्र लडिराखेका छैनन्। गलत लाइफस्टाइल, तनाव, डर र खराब बानीसँग पनि एकदमै सङ्घर्ष गरिरहेका छन्। त्यसैले डब्लुएलएस रिसर्चले केवल रोगको कुरा गर्दैन, यसले जीवन बदल्ने बानी, वेलनेस माइन्डसेट र सचेतनाको कुरा गर्छ। यदि तपाईँ पनि स्वास्थ्य समस्या, तनाव, खराब बानी, आत्मविश्वासको कमी वा जीवनमा सकारात्मकता तिरको परिवर्तन खोजिरहनु भएको छ भने आजै डब्लुएलएस रिसर्चसँग जोडिनुहोस्। हामीसँग नियमित wellness sessions, public speaking sessions, habit building sessions, parenting र स्पिरिचुअल वेलनेस लगायत धेरै ट्रान्सफर्मेटिभ कार्यक्रमहरू छन्। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, आफ्नो परिवार र साथीहरूलाई पनि सेयर गर्नुहोस् अनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा जोइन लेखेर कमेन्ट गर्नुहोस्। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि सही ज्ञानले कहिलेकाहीँ एउटा परिवार मात्र होइन, तपाईँको जीवन बदल्न सक्छ। धन्यवाद।